मर्निङ, नमस्कार, स्वर्णिम शुभ प्रभात यहाँहरू सम्पूर्णलाई। यतिखेर तपाईँ osnepal.com हेर्दै हुनुहुन्छ र osnepal.com हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण नेपाली महानुभावहरूमा नेपालकै सुन्दर नगरी झापाको दमकबाट म तपाईँकी प्रजिता यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्र्याउन चाहन्छु। यो शुभ पल, शुभ घडी, शुभ व्यवसाय हजुरको लागि शुभ र सुखद रहोस्। आज हामीले हाम्रा चार शहीदहरूको सम्झना गर्ने पनि दिन, हामी हरेक दिन सम्झने पनि गर्छौँ। आज मलाई एउटा राष्ट्रिय कविता सँगसँगै कार्यक्रमको सुरुवात गर्न मन लागेको छ। भेषराज रिजाल हुनुहुन्छ, उहाँको राष्ट्रिय कविता ढुकढुकीमा मेची काली नामक कविता उहाँले सम्प्रेषण गर्नुभएको छ र यो चाहिँ समय सापेक्ष लागेर मैले यहाँहरूसँग पस्कने अनुमति चाहन्छु र म उहाँको कवितालाई उठाउन चाहन्छु। लेख्नुहुन्छ, ढुकढुकीमा मेची काली बग्दा मान्छे नेपाल बन्छ। ढुकढुकीमा मेची काली बग्दा मान्छे नेपाल बन्छ, खोज साथी हामी भित्रै हाम्रो गाउँ बस्ती हुन्छ। लाली गुराँसको माला लगाई धौलागिरी हाँसिदिँदा, लाली गुराँसको माला लगाई धौलागिरी हाँसिदिँदा, सुन साथी गण्डकीले सुसेलीमा किन रुन्छ, छालहरूको जोस जागर त्यसै त्यसै किन सुक्छ। स्वदेशको माया बोकी टाढा जाने परदेशीलाई, स्वदेशको माया बोकी टाढा जाने परदेशीलाई, भन साथी सारङ्गीको विरहमा गाउँ रुन्छ, बाझा पाखा पखेराले तिम्रो माया सम्झेकै छ। विकास गर्ने भाषण गर्दा वर्षौं वर्ष त्यसै बिते, विकास गर्ने भाषण गर्दा वर्षौं वर्ष त्यसै बिते, आऊ साथी सबै मिली कोदालो धन बोके हुन्छ, विश्वासका बारी ज्योति मेहनतका बिउ रोपे हुन्छ। 3 करोड सबै नेपाली नेपाल आमाकै सन्तान भए, 3 करोड सबै नेपाली नेपाल आमाकै सन्तान भए, को को परे आफ्ना मान्छे छुट्याउन छोडे हुन्छ, गुटहरूमा बाँड्न छोडी एकै ठाउँ जोडे हुन्छ। वर्षौंदेखि हामी बीच खाडल पारी भेल उर्ल्यो रे, वर्षौंदेखि हामी बीच खाडल पारी भेल उर्ल्यो, आऊ साथी मेची काली सागु जोडी तरे हुन्छ, नेपालीको सङ्लो मन तीर्थ त्यही गरे हुन्छ, ढुकढुकीमा मेची काली बग्दा मान्छे नेपाल बन्छ, खोज साथी हामी भित्रै हाम्रो गाउँ बस्ती हुन्छ, खोज साथी हामी भित्रै हाम्रो गाउँ बस्ती हुन्छ। निकै नै मिठो भेषराज रिजालजीको राष्ट्रिय कविता ढुकढुकीमा मेची काली हामीले यहाँको लागि सम्प्रेषण गरेका छौँ। यतिखेर तपाईँ osnepal.com हेर्दै हुनुहुन्छ। अमेरिकाको क्यालिफोर्नियामा यसको मुख्य कार्यालय, नेपालकै सुन्दर नगरी झापाको दमकबाट म तपाईँकी प्रजिता हरेक बिहानी हजुरको राशिफलले लिएर आएको सङ्केत र सम्भावनाहरूका साथमा उपस्थित हुने गर्छु। पक्कै पनि निकै मिठो हाम्रो कविता रहेको छ। हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। सम्झाउनु भएको थियो एकजना साथीले, उहाँको म्यासेजमाथि गइहाल्यो, मैले हेर्न पाइनँ नाम। धन्यवाद छ यहाँलाई। यतिखेर तपाईँ ओएस नेपालको फेसबुक लाइभ पेज मार्फत कार्यक्रम स्वर्णिम प्रभातको सुमधुर बसाइमा हुनुहुन्छ, जहाँ हामी राष्ट्रिय राष्ट्रियता म र मेरो कुरा गर्ने गर्छौँ। जहाँ म र मेरो जोडिएको हुन्छ त्यहाँ अत्यन्तै प्रेम करुणा हुन्छ, माया हुन्छ, वात्सल्य हुन्छ। म यहाँलाई भन्ने गर्छु होइन, हाम्रो भन्दा ज्यादा मेरो रोजौँ मेरा शहीदहरू होइन। मलाई कति माया गर्छु, सबैभन्दा धेरै त म मलाई नै माया गर्छु होइन। त्यसपछि मेरो घरलाई माया गर्छु, मेरा छोराछोरीलाई माया गर्छु होला, मेरो श्रीमान, मेरो आमा, मेरो बुबा, मेरो श्रीमती, म र मेरो जहाँ जोडिएको हुन्छ त्यहाँ अत्यन्तै माया हुन्छ, करुणा हुन्छ, एक अर्काको लागि सम्पूर्ण चिजहरू बलिदान गर्ने भावना पनि हुन्छ। त्यसैले म र मेरो देश भन्नुहोस्, हाम्रो होइन। हाम्रोलाई पनि माया त गर्छौँ तर हाम्रोलाई कम माया हुन्छ। हाम्रो गाउँ, हाम्रो समाज होइन, हाम्रो देश, जति म मेरोलाई माया गर्छु त्यति हाम्रोलाई गरिँदैन। त्यही भएर आजदेखि मेरो देश भन्नुहोस्, मेरो समाज भन्नुहोस्, मेरो राष्ट्रिय, जहाँ अत्यन्तै करुणा हुन्छ, अत्यन्तै प्रेम हुन्छ, एक अर्काको लागि सम्पूर्ण चिजहरू समर्पण गर्ने भावना पैदा भएको हुन्छ। दुःख र पीडा आजैबाट छोडिदिनुहोस्। राशिफल अब पनि सुरु हुँदैछ, सकिएको छैन राशिफल हजुर, म भर्खरै मात्र आएको छु। राशिफलको सङ्केत र सम्भावनाहरू हामी अवश्य पनि यहाँहरूसँग राख्नेछौँ। राशिफल मैले ठिक्क पारेर राखेको हुन्छु।
त्यसपछि यहाँ के हुन्छ के हुन्छ। मैले तपाईँलाई भन्दै थिएँ कि म पहिला आजको तिथि र मितिको बारेमा यहाँलाई जानकारी गराउन खोजिरहेको छु। आज पनि मैले केशबहादुर दाईलाई सम्झिरहेको छु, हाम्रो यस नेपालको फाउन्डर, जसले मलाई हिजो म्यासेज गर्नुभएको थियो। केश सरले प्रोग्राम हेर्दै हुनुहुन्छ भने फेरि पनि इनबक्स गर्नुको लागि म अनुरोध गर्न चाहन्छु। ओके, osnepal.com तपाईँ हेर्दै हुनुहुन्छ। ज्योतिष दुर्गा प्रसाद भण्डारीले हजुरकै ग्रह गोचरलाई हेरेर तयार पार्नु भएको छ हजुरको राशिफल, जो मैले यहाँ एकदमै हजुरको लागि वाचन गर्नुको लागि तयार भएर बसेको छु। ओके, चिन्ता सबैभन्दा ठुलो कुरा हो। चिन्ताले मान्छेलाई चितासम्म पुर्याउँछ। यो कुनै नौलो कुरा होइन, तर योसँग रिलेटेड आज एउटा सानो मोटिभेसनल स्टोरी म यहाँको लागि सेयर गर्दैछु। एउटा गाउँमा चाहिँ एकजना मेयर राति निस्केर हिँडिरहेका रहेछन् अनि त्यहाँ एकदमै ठुलो छाया देखेछन्, एउटा छाया देखेछन् अनि छायासँग डराएछन्। छायाले भनेछ, नडरा, म तँलाई लिन आएको होइन। त्यसपछि छाया त्यो मेयरले सोधेछन्, को हो तिमी, किन यहाँ आएको भन्दाखेरि उसले भनेछ, म काल हुँ, म काल हुँ, अब तिमीहरूलाई लिनको लागि आएको म काल हुँ भनेर उसले जवाफ दिइसकेपछि अब मेयर त एकदम धेरै डरायो। अनि किन आएको त भन्दाखेरि यो गाउँबाट म भोलि 100 जना मान्छेलाई चाहिँ लिएर जाँदैछु, यो गाउँमा 100 जनाको मृत्यु हुन्छ, 100 जनाको मिति पुगेको छ, म उनीहरूलाई लिन आएको थियो। तैँले भाग्यवश, तैँले चाहिँ दुःखवश जे भन् तेरो मलाई हेर्नेतिर भाग्य पनि हुन सक्छ, यो कुरा सुन्नेतिर दुःखको क्षण पनि हुन सक्छ कि तैँले देखिस् म यो गाउँमा चाहिँ 100 जना मान्छेलाई लिन आएको, भोलि यो गाउँबाट 100 जना मान्छेको मृत्यु हुँदैछ भनेपछि त्यो मान्छे बिलाएछ। ओहो, अब मेयरको भयो मुटु ढुक ढुक गर्न थालिहाल्यो है। त्यो भनिसकेपछि मान्छेले के भन्छ, अर्कोलाई सुनायो भने हल्का हुन्छ, दुःख त जति सकिन्छ बाँड्नु पर्यो, एक्लै समस्यामा बस्नु भएन होइन। अनि त्यसपछि चाहिँ उसले गाउँभरि ढोल पिटाएछ कि आज काल आएको थियो, यो गाउँमा चाहिँ भोलि 100 जनाको मृत्यु हुँदैछ, 100 जना मर्दैछन्, त्यसमा जो पनि पर्न सक्छ, सतर्क भएर चाहिँ बस्नु होला भनेर चाहिँ उसले गाउँभरि सबैलाई चाहिँ इन्फर्मेसन गराएछ, ढोल पिटेछ। अनि त्यसपछि के भयो, मान्छे अब सबै सतर्क भएर बसे, चिन्तामा परे होइन। त्यो भयो। भोलिपल्ट त के भएछ भने 100 जना मर्नुपर्ने 1000 जनाको पो मृत्यु भएछ। अनि मेयरले फेरि भोलिपल्ट राति त्यही ठाउँमा गएर काललाई भेटेछ अनि चाहिँ भनेछ, तिमीले त 100 जना मात्रै लान्छु भन्थ्यौ, 1000 जनाको मृत्यु कसरी भयो, 900 जना बेसीलाई तिमीले किन लिएर गयौ, कसरी लिएर गयौ भनेर सोद्धाखेरि चाहिँ कालले भनेछ, मैले त 100 जनालाई मात्रै लगेको थिएँ, 900 जना त चिन्ता र पीरले लगेको छ, चिन्ता र पीरले मरेका छन्। हाम्रो नियम पनि यस्तै छ संसारमा, होस् या नहोस्, भोलि परोस् या नपरोस्, चिन्ता लाग्छ अहिलेदेखि। भोलि या लडियोस् या नलडियोस्, म लडेर मऱ्यो भने के होला, मरियोस् या नमरियोस्, तर आजैदेखि चिन्ताले घेर्छ अनि मान्छेलाई डिप्रेसन भइरहेको छ, रोग लागिरहेको छ, मानसिक तनाव भइरहेको छ। त्यो कुरा छोडिदिनुहोस्, भोलिको कुरा कहिले पनि नसोच्नुहोस्, वर्तमानमा जिउनुहोस्। तपाईँ भुइँचालो आएर चाहिँ घर लडिहालेर किचेर मऱ्यो भने त म के गर्नु, भोलि मैले पैसा कमाउन सकिनँ भने के गर्नु होइन, भोलि मेरो जागिरबाट मलाई बोसले निकालिदियो भने के गर्नु, अरे जागिरबाट बोसले निकालिदियो भने अर्को जागिर खाने, केही भएन भने मैले अस्ति नै भनेको थिएँ चिया पसल गर्ने होइन। जे पनि हुन्छ संसारमा, जे हुन्छ जहिले पनि हुन्छ, उत्कृष्टको लागि हुन्छ, राम्रोको लागि हुन्छ। यो कुरा जहिले पनि मनन गर्नुहोस्। मलाई के भयो, कसो भयो, मलाई दुःख पर्यो, पीडा पर्यो, आजको दिनलाई लिएर भोलिको दिनलाई नसोच्नुहोस्। तपाईँ जे हुन्छ राम्रोको लागि हुन्छ, म यहाँलाई भन्ने गर्छु। त्यसैले जुन मान्छेहरूलाई 100 जना मर्ने ठाउँमा 1000 जना मरे नि, हाम्रो पनि दुर्गति त्यही भइरहेको छ कि हामीलाई कालले लानुभन्दा अगाडि नै हामी स्वयं खुट्टा तानिरहेका छौँ। मनभरि पीडा हुन्छ, चिन्ता हुन्छ, दुःख हुन्छ होइन। अनि त्यो भएपछि मान्छेले जिउनुको के मजा आउँछ, मनभरि पीडा बोकेर बाँच्नुको के मजा आउँछ। त्यसैले रिलिफ हुनुहोस्, रिफ्रेस हुनुहोस्, एक्सर्साइज गर्नुहोस् होइन, काम गर्नुहोस्, कर्म गर्नुहोस्, जति आर्जन हुन्छ सन्तुष्ट हुनुहोस्। कामै गर्न छोडेर सन्तुष्ट चाहिँ नहुनुहोस्, यहाँलाई मेरो आग्रह रहेको छ। हामी राशिफलतर्फ लाग्नेछौँ। मोबाइलमा अलिकति यो मैले चेन्जै गर्नुपर्ने भएको छ कि। ओके, आज विक्रम सम्वत 2074 साल माघ महिनाको 16 गते मंगलबार, ईस्वी सम्वत सन् 2018 जनवरी महिनाको 30 तारिक, नेपाल सम्वत 1138। आज रहेको छ साधारण संवत्सर उत्तरायण शिशिर ऋतु श्री शाक्य 1939 माघ कृष्ण पक्ष तिथि रहेको छ चतुर्दशी। आनन्दीमा स्थिर योग, चन्द्र राशि मिथुनमा दिउँसो 2:22 उपरान्त कर्कट राशिमा प्रवेश गर्दैछ चन्द्र राशि आज र श्री पशुपतिनाथको छाया दर्शन रहेको छ भने आज शहीद दिवस पनि रहेको छ। हामीले हाम्रा चार शहीदहरूलाई सम्झने दिन, चार शहीद मात्र होइन, अहिले त धेरै शहीदहरू भइसक्नु भएको छ र शहीदहरूको नाम आउँदाखेरि चाहिँ प्राय चार शहीदहरूको नाम आउँछ र अहिले लखन थापालाई पनि जोडिन थालिएको छ। शहीदहरू शहीद भइसकेका छन् तर शहीदका परिवार अहिले पनि कति धेरै दुःख पीडामा छन्। हामी कहिलेकाहीँ त्यसको बायोडाटाहरू, वृद्ध चित्रहरू पनि हेर्ने गर्छौँ होइन। धन्यवाद छ यहाँहरू सबैलाई। सबैले चिया पसल गरे पिउने कसले? चिया पसल सबैलाई गर्नुहोस् भने होइन नि, काम गर्नुहोस्, अरू अरू केही भएन भने, सिप लागेन भने गर्नुहोस्, त्योबाट पनि राम्रो इन्कम हुन्छ। त्यसको बारेमा मैले अस्ति पनि कुरा गरेको थिएँ, मान्छेहरू चिया बेचेरै करोडपति पनि भएको छन् होइन। अब अलिकति यसको कुरा हो क्या, यो माइन्डलाई कसरी लगेर ठोकाउनुहुन्छ, कसरी तपाईँ काम गर्नुहुन्छ त्यसमा डिपेन्ड हुने कुरा हो। एउटा मैले भनेको थिएँ नि, एउटा जरायो, दुईजना जरायो चर्न गएछन्, चर्न जाँदाखेरि चाहिँ बिचरा जरायोहरूको सिङ अड्केछ कि, सिङ अड्केछ। रातभरि यति पीडामा बसे ती जरायोहरू, यति पीडामा बसे, कोही मान्छे आएनन् उद्धार गर्न, कोही मान्छे आएनन्। भोलिपल्ट एउटा किसान चाहिँ आएको रहेछ, त्यो किसानले चाहिँ बल्ल बल्ल काटेर त्यो जरायोको सिङहरू निकाल्दैछ अनि खुसी भएर आफ्नो वासस्थानमा फर्केर गएका। फर्केर जाँदा त त्यहाँ त रक्ताम्य रहेछ, एउटा बाघ पसेर उनीहरूको शाखा सन्तान ती जराएका सबै सन्तानलाई चाहिँ खाइसकेको रहेछ, मात्र ती दुईटा जराए बाँचेका रहेछन्। भनेपछि त्यो हिजो राति उनीहरूको सिङ अड्किनु बाँच्ने एउटा भाग्यको कुरा पनि हो र भगवानले जहिले जे गर्छन् राम्रोको लागि गर्छन्, सोचेर गर्छन्। यो आफ्नो खुट्टा नतान्नुहोस् क्या, जबसम्म काल आउँदैन, जबसम्म आफ्नो मृत्यु जहिले लेखेको छ त्यो भएर छोड्छ। तर म मर्छु कि बा मलाई रोग लाग्यो भने यस्तो हुन्छ कि भनेर चाहिँ पिर लिएर नबस्नुहोस्। तर जसलाई रोगहरू लागेको छ, जो जो पीडामा हुनुहुन्छ उहाँहरूलाई सहयोग चाहिँ गर्नुहोस्। तपाईँको सानो सहयोगले पनि कसैको जीवन बन्न सक्छ भने उहाँहरूलाई सहयोग गर्नुपर्छ। अब भने हामी धेरै नबोलौँ। हजुरकै ग्रह गोचरलाई हेरेर तयार पारिएको हजुरको राशिफल। पहिलो राशि मेष राशि। मेष राशि पढाइ लेखाइ अरू दिनभन्दा कमजोर रहने हुनाले नतिजा अरूकै पक्षमा जानेछ। आत्मीय मित्र तथा आज चाहिँ आमासँग छुटिएर टाढाको यात्रा गर्नुपर्दा चाहिँ आज हजुरलाई अलिकति नरमाइलो महसुस हुनेछ। ज्यानको ख्याल गर्नुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछ। समाजमा इज्जतिलो काम गर्ने अवसर आए पनि खुट्टा तान्ने तथा फसाउने मानिसहरू हाबी हुनेछन्। राजनीति तथा समाजसेवामा आजको दिन हजुरले जनताको समर्थन पाउन कडा मेहनत गर्नुपर्नेछ भने व्यापार व्यवसायमा नाफा कमाउन निकै नै सङ्घर्ष गर्नुपर्नेछ। सवारी साधन तथा घर जग्गाको किनबेचबाट केही मात्रामा लाभ लिन भने सक्नुहुनेछ। आजको दिन हजुरलाई 2 र 7 शुभ अङ्क, उत्तर दिशा राम्रो, कफी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम गजाननाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। दोस्रो राशि रहेको छ वृष राशि। आज सभा समारोहमा सहभागी भई आत्मीय मित्रहरूका साथ मिष्टान्न भोजन ग्रहण गर्दै दिन कटाउन सकिनेछ। आफूले माया गर्ने मान्छेलाई आफ्नै आँखा वरिपरि देख्न तथा सँगै बसेर भलाकुसारी गर्ने अवसर पनि प्राप्त हुनेछ। कुटुम्बसँग मिलेर गरिने कुनै पनि व्यवसायबाट प्रशस्त लाभ लिन सकिनेछ। मध्याह्नबाट समय मध्यम रहेकोले दाजुभाइसँग मनमुटाव सृजना हुनेछ। छोटो दूरीको यात्राको तय गर्न सकिनेछ भने गन्तव्यमा पुग्न भने निकै नै सङ्घर्ष गर्नुपर्नेछ। आज पढाइ लेखाइमा के छ प्रश्न गर्नुहोस् न साथी, हजुरको प्रश्न ठिक छ, म उत्तर दिने प्रयास गर्छु। कस्तो छ प्रश्न गर्नुहोला। गन्तव्यमा पुग्न निकै सङ्घर्ष गर्नुपर्नेछ। मैले भने वृष राशिको पढाइ लेखाइमा समय दिन नसकिने हुनाले कमजोर भएको अनुभूति हुनेछ। 3 र 6 शुभ अङ्क, पश्चिम दिशा राम्रो, हरियो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सरस्वत्यै नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। पालो अब मिथुन राशिको। मिथुन राशि हुने मित्रहरू आज प्रतिष्ठित व्यक्तिहरूसँग सामाजिक विषयमा विवाद बढ्ने हुँदा आज भरसक भेटघाट तथा सार्वजनिक ठाउँहरूमा उपस्थिति नजनाउनु नै राम्रो हुनेछ। समयमा काम नबन्ने हुँदा मान सम्मान तथा इज्जत प्रतिष्ठामा कमीको महसुस हुनेछ। मध्याह्नबाट समय राम्रो रहेकोले समस्या पर्दा साथ दिने प्रशस्त भेटिनेछन् भने आफन्त तथा अग्रजहरूको सहयोग रहनेछ। I'm sorry. बोलेर कुनै पनि पेसा व्यवसाय फस्टाएर जानेछ, बोलेर गरिने। त्यस्तै गरेर आज प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूको लागि समयले साथ दिनेछ।
हजुरको लागि 4 र 6 शुभ अङ्क, उत्तर दिशा राम्रो, हरियो रङ शुभ रङ, कार्यसिद्धिका लागि चाहिँ ओम महालक्ष्मी नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। कर्कट राशिको पालो। सुधारात्मक कार्यमा खर्च बढ्नेछ भने अनावश्यक ठाउँमा बल तथा बुद्धि प्रयोग हुनेछ, सजग रहनुहोला। मान सम्मान तथा प्रतिष्ठामा दाग लाग्न सक्छ, सजग रहनुहोला। विदेशबाट आयात हुने सामानको व्यापार व्यवसायबाट प्रशस्त नाफा कमाउन सकिनेछ भने वैदेशिक यात्रा तथा यात्रासँग सम्बन्धित कामहरू हुनेछन्। मध्याह्नबाट समय तपाईँकै पक्षमा आउने हुनाले सामाजिक तथा कल्याणकारी काम गरी नाम कमाउन सकिनेछ। नयाँ प्रविधिको प्रयोग मार्फत आम्दानी बढाउन सक्नुहुनेछ भने अध्ययनमा मन जाने हुनाले नतिजा पनि राम्रो आउनेछ। आज हजुरको 4 र 7 शुभ अङ्क, पूर्व दिशा राम्रो छ, खरानी रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम सर्वविद्याय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। अब पालो सिंह राशिको। सिंह राशि प्रेम प्रसंगले दिन रमाइलोको साथ बित्नेछ भने इच्छा आकांक्षा तथा मनोकामना पूरा हुने समय रहेको छ। अधुरा कामहरू पूरा हुनुको साथै नयाँ काम गर्ने अवसरहरू आउनेछ। व्यापार व्यवसायमा प्रशस्त आम्दानी हुनेछ भने विशेष गरी तरल पदार्थ तथा खनिज पदार्थसँग सम्बन्धित वस्तुहरूको व्यवसाय फस्टाएर जानेछ। आम्दानीका नयाँ नयाँ स्रोतहरू फेला पर्नेछन् भने सवारी साधन प्राप्तिको योग रहेको छ। मध्याह्नपछि लामो दूरीको यात्रा हुनेछ भने विदेशी सङ्घ संस्थामा काम पाउने प्रशस्त सम्भावना रहेको छ। 5 र 8 शुभ अङ्क, उत्तर दिशा राम्रो, रातो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम जट्टाधराय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। पालो अब कन्या राशिको। कन्या राशि कार्यक्षेत्रमा प्रशस्त समय दिनुपर्ने तथा न्यून पारिश्रमिकमा चित्त बुझाउनु पर्दा मन खिन्न हुनेछ। घर परिवारमा दैनिक आउने समस्याले सताउने हुँदा मानसिक तनाव बढेर जानेछ। मध्याह्नबाट समय राम्रो रहेकोले पढाइ लेखाइमा उत्कृष्ट अङ्क ल्याई आफन्त तथा गुरुवर्गलाई खुसी पार्न सकिनेछ। व्यापार व्यवसाय फस्टाएर जानेछ भने खनिज पदार्थ तथा प्राकृतिक स्रोतको प्रयोग मार्फत मनग्गे धनार्जन गर्न सकिनेछ। माया प्रेममा रमाउन चाहनेहरूका लागि समयले साथ दिनेछ। 3 र 9 शुभ अङ्क, पूर्व दिशा राम्रो, निलो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम घोर रूपाय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। पहिला राशिफल सकौँ अनि हजुरहरूको म्यासेज म रिड आउट गर्नेछु। Thank you so much for your lovely and sweet message. धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले मलाई म्यासेज कन्भे गर्न सक्नुहुन्छ। तुला म कन्भे गर्नेछु, हजुरले मलाई सेन्ड गर्न सक्नुहुन्छ। तुला राशि रहेको छ अर्को। आत्मीय मित्र तथा शुभचिन्तकहरूको साथ पाइने हुनाले जस्तो सुकी चुनौतीहरूको पनि सामना गर्न सहज हुनेछ। टाढिएका मित्रहरूसँगको भेटघाटले नयाँ योजना बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। प्रेम प्रसङ्गमा दिन बित्ने तथा माया प्रेमको डोरो कसिलो भएर जानेछ। आज धार्मिक तथा शैक्षिक यात्रा हुनेछ भने धर्मकर्ममा मन जानेछ। मध्याह्नबाट आजको दिन समय मध्यम रहेकोले काम गर्दा ध्यान दिनुहोला। काम बिग्रने तथा आलोचना गर्नेहरू बढेर जानेछन्। व्यापारमा केही कमी भएको महसुस हुनेछ हजुरलाई। 4 8 शुभ अङ्क, दक्षिण दिशा राम्रो, खरानी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम त्रिलोकेशाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि चाहिँ राम्रो हुनेछ। राशि ठिक छैन हो अमितजी, ल ठिक छ। राशिफलको त्यत्रो धेरै पनि टेन्सन नलिनुहोस् न हो। वृश्चिक राशि रहेको छ अर्को। साथीभाइहरूले नै असहयोग गर्नेछन् भने अरूको स्वार्थका लागि प्रयोग होइनेछ। समस्या तथा चुनौतीहरूको सामना गर्नुपर्दा मानसिक तनाव बढ्नेछ। समस्याका खाडलहरू पूर्णका लागि अथक प्रयास गर्नुपर्नेछ। संकट व्यवस्थापनका लागि चालिएका प्रयासमा बाधा हुनेछन् भने फसाउनेहरू हावी हुनेछन्। मध्याह्नबाट समय तपाईँकै पक्षमा आउने हुनाले थाँतिरहेका कामहरू पूरा हुनेछन् भने आज नयाँ काम गरी आम्दानीका स्रोतहरू फराकिलो पार्न सक्नुहुनेछ। धार्मिक स्थल तथा मन्दिरतिरको यात्रा गर्न पनि सकिनेछ। आज हजुरलाई 4 र 8 शुभ अङ्क, पूर्व दिशा राम्रो, कफी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम लम्बोदराय नमः मन्त्रको जप गर्नु हजुरको लागि चाहिँ राम्रो हुनेछ। अब पालो धनुराशिको। धनुराशि हुने मित्रहरू स्वास्थ्य सम्बन्धी सामान्य समस्या आउन सक्ने हुनाले खानपानमा ध्यान दिनुहोला। विद्यामा सफलता पाउन निकै नै सङ्घर्ष गर्नुपर्नेछ। पति पत्नी बीच मनमुटाव बढ्नेछ भने माया प्रेममा धोका हुन सक्छ। डाहा गर्नेहरूले गलत सुझाव तथा सल्लाह दिएर फसाउन सक्नेछन्, ख्याल गर्नुहोला। आर्थिक अभावले कामहरू समयमा सम्पादन नहुँदा मानसिक तनाव बढ्नेछ। व्यापार व्यवसायमा नाफा कमाउन बढी नै समय दिनुपर्नेछ भने नयाँ काम तत्काल सुरु नगर्नुहोला। आम्दानी भए पनि बचाउन मुस्किल पर्नेछ। 3 र 9 शुभ अङ्क। I'm sorry, नखोकेको त दिनै नहुने भयो अचेल है। जस तर निको भइसकेको छ, घरिघरि घाँटी खसखसाएको मात्रै। I'm sorry. 3 र 9 शुभ अङ्क, दक्षिण दिशा राम्रो, पहिलो रङ शुभ रङ, कार्यसिद्धिका लागि चाहिँ ओम शशिशेखराय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ।
एउटा प्रब्लम भएपछि अर्को प्रब्लम भइहाल्छ कि फेरि यो पोहोर आधी पलाएको बुद्धि बङ्गाएर फेरि पलाउन सुरु गरेको छ होइन, त्यही भएर अड भइरहेछ, बोल्न अप्ठ्यारो भइरहेछ, यहाँले महसुस पनि गरिरहनु भयो होला। यतातिर है एकदम धेरै पेन भइरहेछ। मकर राशि रहेको छ अर्को। प्रक्रिया तथा कानुन मिच्न खोज्दा फन्दामा परिन सकिन्छ, ध्यान दिनुहोला। शत्रुले दुःख दिनेछन् भने न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँको पक्षमा हुने छैनन्। मध्याह्नबाट समय उत्तम रहेकोले पारिवारिक तथा व्यावसायिक यात्राको क्रममा विभिन्न ठाउँ तथा दृश्यहरूको अवलोकन गर्ने अवसर प्राप्त हुनेछ। प्रेम गर्ने जोडीहरूले लामो समय सँगै बसेर भलाकुसारी चाहिँ आज गर्न सक्नेछन्। भने विद्या तथा प्रतिस्पर्धामा अरूलाई पछाडि पारिनेछ। साथीभाइ तथा आफन्तबाट उत्साहजनक सहयोग पनि यहाँलाई प्राप्त हुनेछ। आजको दिन हजुरलाई 4 र 7 शुभ अङ्क, पश्चिम दिशा राम्रो छ, निलो रङ शुभ रङ। कार्यसिद्धिका लागि चाहिँ यहाँले आजको दिन ओम काल भैरवाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। अब पालो कुम्भ राशिको। कुम्भ राशि हुने मित्रहरू, आजको दिन हजुरको लागि कस्तो रहेको छ म वाचन गर्दैछु। आज विद्या तथा प्रतिस्पर्धाको लडाईँमा प्रतिस्पर्धीहरूलाई हराउँदै परिवार तथा गुरुवर्गका अगाडि प्रशंसा पत्र तथा पुरस्कार जित्न सकिनेछ भने तपाईँको बौद्धिकतालाई सबैले सम्मान गर्नेछन्। शिक्षा क्षेत्रमा चाहिँ आज गरिएको लगानीबाट लामो समयसम्म आम्दानी भइरहनेछ। साथीभाइ तथा आफ्नो विशेष मान्छेसँग दिनभरि मिठा मिठा कुरा गरेर समय व्यतीत हुने हुँदा मन प्रसन्न हुनेछ। सवारी साधन, भौतिक सम्पत्ति तथा आकस्मिक धन सम्पत्ति लाभ हुनेछ। बेलुकी वाद विवाद तथा न्यायालयबाट हुने निर्णय तपाईँको पक्षमा नआउने तथा पुराना समस्याहरू पुनः चाहिँ आउने हुनाले अलिकति ख्याल गर्नुहोला है। आज 3 र 7 शुभ अङ्क, दक्षिण दिशा राम्रो छ, हरियो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। अन्तिम राशि मीन राशि। व्यवस्थापन ज्ञानको कमीले आर्थिक कारोबार बिग्रने सम्भावना रहेको छ। आत्मीय मित्र तथा चाहिँ आमासँग टाढिएर यात्रा गर्नुपर्दा मन खिन्न हुनेछ। मध्याह्नबाट समय राम्रो रहेकोले पढाइ लेखाइमा राम्रो प्रगति हुनेछ भने बौद्धिक कार्यमा सहभागी भई आफ्नो गतिलो प्रस्तुति पस्कने अवसर प्राप्त हुनेछ। परिवार तथा सन्तानबाट तपाईँले गरेको काममा सहयोग हुनेछ। व्यापार व्यवसायमा लगानी बढाउँदा राम्रो प्रतिफल प्राप्त हुनेछ। माया प्रेममा विश्वासको वातावरण बनेर जानेछ भने पति पत्नी बीच मायाको डोरो झनै कसिलो हुनेछ। 4 र 6 शुभ अङ्क, पश्चिम दिशा राम्रो, सुन्तला रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सिद्धिकण्ठाय नमः मन्त्रको जप गर्नु हजुरको लागि चाहिँ राम्रो हुनेछ। राशिले जीवनमा जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि हामी भन्ने गर्छौँ कर्म गर्न नछोडौँ। एक चित्त दत्तचित्त अनि लगनशील भएर आफ्नो कर्म व्यवसायमा, कार्य व्यवसायमा अगाडि बढौँ, सफलता अवश्य पनि तपाईँ हाम्रै हुनेछ होइन। राशिफल आउँछ जान्छ, तर कर्म सबैभन्दा ठुलो कुरा। कर्मले भाग्यलाई बदल्न सक्छ, म यहाँलाई भन्ने गर्छु, तर भाग्यलाई पनि अलिकति जोडजाम चाहिँ गर्नुपर्नेछ। राशिफल सक्यो नि दिनेश हमालजी। हाम्रो प्रेम खत्रीजीको म्यासेज आइरहेछ। अब पनि हामी हजुरहरूको म्यासेजहरू रिड आउट गर्नेछौँ, सो प्लिज फर्मालिटी यहाँलाई थाहा छँदैछ। राइट यो म्यासेज, कमेन्ट गर्नुहोस्, कमेन्टमा आएको म्यासेज चाहिँ हामी रिड आउट गर्नेछौँ। ओके, दिपु भट्टजीको आएको छ, बिन्दु टिगीजी लेख्नुहुन्छ, हाम्रो लीलाधर घिमिरे हुनुहुन्छ, राशिले जस्तो भए पनि भन्दै हुनुहुन्थ्यो। हाम्रो शीतल मानन्धर हुनुहुन्छ, गोपाल शर्मा, राजदेव खड्का सबैले गुड मर्निङ भन्दै हुनुहुन्छ, धन्यवाद छ, good morning to you too. Kamal Pokharel हुनुहुन्छ, मिथुन राशि अब रेकर्डेड हेर्नु होला। सिउ एगेन्स्ट हुनुहुन्छ, हाई सिस्टर भन्दै हुनुहुन्छ, hello JB Adhikari, good morning to you too. Khadka Yuvraj हुनुहुन्छ, कमेन्टहरू नि पढ्नु नि सिज भन्दै हुनुहुन्छ, पढ्दैछु हजुर। सबिन पौडेल, लक्ष्मी जी हुनुहुन्छ, good morning to you too. Bohara Govinda हुनुहुन्छ, सेम म्यासेज आएको छ, सेम म्यासेज ईश्वरी दाहालले पनि लेख्नु भएको छ। ओम प्रकाश मगरजी लेख्नुहुन्छ, good morning to you too हजुरलाई पनि। गोपाल ओली नमस्ते हजुर। सागर थापा हुनुहुन्छ, गुड मर्निङ सिस्टर भन्नुहुन्छ, I love you to यहाँलाई पनि धन्यवाद छ। खड्का युवराज हुनुहुन्छ, के छ नयाँ खबर भन्दै हुनुहुन्छ, एकदम ठिकठाक छ, रमाइलो छ। वीर विक्रमजी गुड मर्निङ हजुर। फाइनल जी लभ लेख्नुहुन्छ, thank you so much. Dhimal Dewa Rajsingh लेख्नुहुन्छ, हल्का ठिक छ भनेर, thank you so much. Durba Khadka हुनुहुन्छ, नमस्ते हजुर। दिपु भट्ट हुनुहुन्छ, thank you so much. Tika Dangal Khanal हुनुहुन्छ, धन्यवाद हजुरलाई पनि। मुरारी तिवारी गुड मर्निङ हजुर। दिपेश थापा हुनुहुन्छ, हेलो नमस्ते हजुर। कदम शेर बहादुरजीलाई पनि नमस्कार। अप गोविन हुनुहुन्छ, नाइस भन्दै हुनुहुन्छ, thank you so much. साहित्य पेमिङ दीपक मुस्कान हुनुहुन्छ, नमस्ते हजुर। त्यस्तै गरेर आर्याना तामाङजीले म्यासेज गर्दै हुनुहुन्छ भने कमल सप हुनुहुन्छ, good morning to you to all of you from our side also. दिवानाजी हुनुहुन्छ, गुड मर्निङ हजुर। विनोद मण्डल हुनुहुन्छ, सेम म्यासेज आएको छ, सेम म्यासेज।
सेन्ड गर्नुभएको छ बल बहादुरजीले, thank you so much. तिम्रो प्रशान्त लेख्नुहुन्छ, hello sister looking so beautiful भन्दै हुनुहुन्छ हन्टरजीले, thank you so much. Dipesh Thapa हुनुहुन्छ, गफाडी दिदी भन्दै हुनुहुन्छ, thank you so much. Purna Biji Magar, good morning to you too. Milan Tamang हुनुहुन्छ, हाई भन्दै हुनुहुन्छ, हेलो यहाँलाई पनि। दिपेन्द्र जी हुनुहुन्छ, गुड मर्निङ हजुर। लाजु वालिङ हुनुहुन्छ, thank you so much. Krish Sipali हुनुहुन्छ, गुड मर्निङ हजुर, गुड मर्निङ। राम डागी हुनुहुन्छ, सेम म्यासेज आएको छ, how are you भन्दै हुनुहुन्छ, I am fine, how are you, thank you Prakashji. हाम्रो शङ्करजी हुनुहुन्छ, गुड मर्निङ लेख्नुहुन्छ। खेम पराजुलीको पनि गुड मर्निङ म्यासेज आएको छ। दिपु भट्ट दिपक हुनुहुन्छ, bye bye, thank you so much. Basnet Dipakji नमस्ते, मिस you भन्दै हुनुहुन्छ, thank you so much यहाँलाई पनि। हाम्रो विकासजीको पनि आएको छ भने दुखी शिवाजी हुनुहुन्छ, दुबईबाट हेर्दैछु भन्दै हुनुहुन्छ, thank you so much. Vishnuji nice लेख्नुहुन्छ, thank you. Manishji good morning, हजुरको प्रोग्राम धेरै मनपर्छ भन्नुहुन्छ, thank you so much. Gyan Bahadur Budhathoki हुनुहुन्छ, विरही सरी कान्छा हुनुहुन्छ, खड्का युवराज हुनुहुन्छ, thank you so much. Anit पढीजीको message आएको छ भने केशरजी पनि गुड मर्निङ लेख्दै हुनुहुन्छ। अजय कुइकेल हुनुहुन्छ, राशि पनि सुनाउन हो भन्छ, राशिफल सकिसकेको छ, अब रेकर्डेड हेर्नु होला यहाँले। सुरेशजी thank you so much. इलामेलीजी लेख्नुहुन्छ मर्निङ भनेर। Bhagat Subedi good morning to you too. हाम्रो दिपेश कार्कीजी हेलो गुड मर्निङ हजुर। जिगु कान्छा हेलो कान्छी अरे, ल ठिक छ कान्छा यहाँलाई। जुड्डा विष्ट हुनुहुन्छ, good morning to you too. त्यस्तै गरेर दिपेश थापाजीले म्यासेज लेख्दै हुनुहुन्छ, कहिले आउने हो फेसबुकमा च्याट कुरा गर्न अरे, ल ठिक छ ठिक छ, धन्यवाद छ, आउला चाँडै। ठकुरीजी हुनुहुन्छ, thank you so much. Laxman विसीको message आएको छ भने रूपसिंह विकजी तिम्रो प्रशान्त शर्मा लेख्नु भएको छ। टिभी लेगाईजीको पनि म्यासेज आएको छ। एनसी केटो लेख्नुहुन्छ, good morning sister, good morning to you too. Sapkota साजनजीको पनि सेम म्यासेज आएको छ भने सुमन थमुजी पनि गुड मर्निङ लेख्दै हुनुहुन्छ। निर्मला आङ्ला लेख्नुहुन्छ, गुड मर्निङ हजुर सिस्टर यहाँलाई पनि। दीपक श्रेष्ठ हुनुहुन्छ, नमस्ते हजुर, कतारबाट भन्दै हुनुहुन्छ, नमस्कार हजुर। लामा विनिता हुनुहुन्छ, गुड मर्निङ। ज्ञान थापाजी लेख्नुहुन्छ, मेरो जवाफ कहिले नदिने भन्नुहुन्छ, खोइ के छ त रामजी, मैले अब लेख्नुहोस्, म हेरिरहेको छु म्यासेजहरू। सिलु आले हुनुहुन्छ, दिपेश थापाजीको म्यासेज आएको छ। चुडामणि बुढाथोकी हुनुहुन्छ, गुड मर्निङ हजुर। हिरा लाल जी हुनुहुन्छ, राजवंशीजी, thank you so much. Gulam चोर हुनुहुन्छ भने राम भट्टजी, विशाल पाण्डेजीको म्यासेज आएको छ। नारायण गुरुङजी हुनुहुन्छ भने गायत्रा न्यौपानेजी लेख्दै हुनुहुन्छ, गुड मर्निङ सिस्टर यहाँलाई पनि। राम भट्टजीको पनि सेम म्यासेज आएको छ। ज्योतिष सारा हेरेपछि हो भन्नुहुन्छ दिपेश थापाजी। इन्द्र कमदक हुनुहुन्छ, के लेख्नु भएको मैले बुझिनँ राम थापाजी। रूपकजी दीननाथजीको म्यासेज आएको छ। तिलाजी हुनुहुन्छ, खड्का युवराज हुनुहुन्छ, आज चाहिँ मैले नै हजुरको प्रोग्राम हेर्न पाएँ भन्नुहुन्छ, thank you so much. Jeevan Kathiyat हुनुहुन्छ, गुड मर्निङ। राज चामलिङजीको म्यासेज आएको छ। काजी दीपक कठ्यात हुनुहुन्छ, मेरो किता लेख्नु भएको छ, के लेख्नु भएको। खेम गुरुङ हुनुहुन्छ, कता हो नि हजुर? झापामा हो हजुर। दिलु साई ठकुरी हुनुहुन्छ, गुड मर्निङ लेख्दै हुनुहुन्छ। निराश जी हुनुहुन्छ, खड्का राज हुनुहुन्छ भने मदन देवकोटाजीको म्यासेज आएको छ। कपिल ढुङ्गाना शुभ बिहानी भन्दै हुनुहुन्छ, thank you so much. So beautiful दिदी भन्दै हुनुहुन्छ ज्ञानबहादुर बुढाथोकी प्रदेशीजी। मल्ल लोकेन्द्र हुनुहुन्छ, गुड मर्निङ हजुर। ललिता थापा मगर्नी हुनुहुन्छ, हेलो नमस्ते यहाँलाई पनि। Acharya Sarita good morning to you too. Mohan Pokharel हुनुहुन्छ, गुड मर्निङ फ्रम कुवेत भन्दै हुनुहुन्छ, good morning to you too यहाँलाई पनि। टेक बानिया हुनुहुन्छ, thank you so much for your message टेकजी। इन्द्र खड्काजीलाई पनि धन्यवाद छ। Tilak Ranaji good morning to you too. Gita Bhujel हुनुहुन्छ, गुड मर्निङ सिस्टर भन्दै हुनुहुन्छ, गुड मर्निङ हजुरलाई पनि सिस्टर। राहुल राजेन्द्र हुनुहुन्छ, धन्यवाद छ यहाँलाई पनि। दिनेश थापाजी हुनुहुन्छ, लास्ट गफाडी हो हजुर त गफ चाहिँ अरे ल ठिक छ। एनबी सुवेदीजी, सुरेन्द्र खड्का, टिभी लेगाई, यहाँहरू सबैलाई धन्यवाद छ। नमस्ते हजुर भन्दै हुनुहुन्छ गणेश कटवालजीले, thank you so much. यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद for your lovely and sweet message. आजको लागि चाहिँ निर्धारित समयले नेटो काटिसकेको छ। घडीका पैतालाले समयका माथिल्ला खुड्किलाहरू टेकिसकेका छन्। अरुणदेव प्रसादका सुन्दर आभाहरू पनि फिक्का रङमा परिवर्तित भइसकेका छन् भने यो समय तपाईँसँग मैले छुटेर जाने बेला हो। फेरि पनि भोलिको शुभ बिहानी यहाँसँग भेट्ने सुमधुर बाचाका साथ आजको व्यवसायबाट ओझेल पर्ने अनुमति चाहन्छु। कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव तथा प्रतिक्रियाको लागि यहाँले हामीलाई कमेन्ट गर्नुहोला। राम्रो लागे पनि नराम्रो लागे पनि मन पर्यो भने लाइक तथा सेयर गरिदिनुहोला। 24 घण्टा अनलाइन न्युजको लागि osnepal.com हेर्नुहोस्, हाम्रो वेबसाइटहरू भिजिट गर्नुहोस्। यहाँलाई हार्दिक अनुरोध गर्दै फेरि पनि हामीसँग जोडिन यहाँहरू आउन सक्नुहुन्छ र हाम्रो यो चाहिँ 42 लाखको एकतालाई अझ बृहत बनाउन सक्छौँ। यहाँहरू सम्पूर्णलाई आग्रहका साथमा ज्योतिष दुर्गा प्रसाद भण्डारीलाई राशिफल तयार गरिदिनु भएकोमा धन्यवाद दिँदै यहाँहरूको सुखद भविष्य, सुन्दर जीवन, स्वस्थ जीवनको लागि भगवान पशुपतिनाथसँग प्रार्थना गर्दै म प्रजिता आजको व्यवसायबाट बिदा चाहन्छु। आफ्नो राम्रो ख्याल गर्नुहोला। नमस्ते, शुभ दिन, जय नेपाल।